हेलो साथी, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो आफ्नो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आशा छ कि भिडियो हजुरलाई हेल्पफुल हुनेछ। पछिल्लो समयमा लगानीकर्ताहरूको बीचमा निकै चर्चामा रहेको अर्को माइक्रो इन्सुरेन्स कम्पनीले अब आउने आइतबारदेखि सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्दैछ। अहिलेको समयमा गार्डन माइक्रो लाइफ इन्सुरेन्सले तहल्का पिटिरहेको बेला अब फेरि अर्को माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनीले लगानीकर्ताहरूमा उत्साह जगाउँदै आइपिओ निष्कासन गर्ने भएको छ। यसर्थ आजको यस भिडियोमा रहेर हामीले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। यो कस्तो खालको कम्पनी हो, यसमा हामी नाफा कमाउने सम्भावना कति रहला, कम्पनीको पछिल्लो समयमा नाफा नोक्सानीको अवस्था कस्तो रहेको छ, इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, यो कम्पनीको सेयरमा कति लगानीकर्ताले सेयर हात पार्न सफल हुनेछन्, यो कम्पनीको सेयर पर्यो भने कति जति नाफा कमाउन सकिएला त यी सम्पूर्ण विषयहरूको बारेमा एकमुष्ट जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयर हात पार्न सफल हुनुभएको छैन भने अब अर्को यस्तै कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि काम लाग्ने भिडियो हुनेछ। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसित जोडिनुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतिर नै। हजुर साथीहरू, यसमा नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले यही फागुन 11 गते आइतबारदेखि सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहनुभएका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ र बाँकी रहेको सेयरमा म्युचुअल फन्डको लागि कम्पनीमा कर्मचारीहरूलाई छुट्याएर सर्वसाधारण जनताहरूको लागि अन्तिम चरणमा आइपिओ निष्कासन गर्दैछ। यस नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँ बराबरको 30%ले हुन आउने 22 करोड 50 लाख बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको हो। सो मध्ये 10% हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहनुभएका नेपाली नागरिकहरूलाई निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। त्यस्तै कुल निष्कासन गर्ने सेयरको 3%ले हुन आउने 67,500 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याइएको छ भने सामूहिक लगानी कोषहरूको लागि 5%ले हुन आउने 1,12,500 किता सेयर पनि बाँडफाँड गरिसकेको छ भने यसरी यस कम्पनीले आफ्ना कर्मचारीहरूलाई निष्कासन गरेको सेयर 3 वर्षसम्म बेच्न मिल्दैन, अर्थात् 3 वर्षको लकिङ पिरियड रहेको छ भने म्युचुअल फन्डहरूको लागि छुट्याइएको 1,12,500 किता सेयर पनि 6 महिनासम्म बेच्न नपाउने नियम रहेको छ, जसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीको सेयर सङ्ख्या अलिक कम पर्नेछ। भोल्युम कम हुने गर्दा यसमा राम्ररी मार्केट प्राइस पुग्ने देखिन्छ। कम्पनीले सबैलाई निष्कासन गरेर बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,45,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अब आउने आइतबारदेखि निष्कासन गर्दैछ। यसरी यस कम्पनीले निष्कासन गरेको सेयरमा मागभन्दा अत्यधिक बढी आवेदन पर्ने भएको हुँदा कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्पनीमा कम्तीमा 10 किताको दरले गोला प्रथाबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 1,84,500 जना लगानीकर्ताहरूले 10 किताको दर सेयर हात पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरूले पनि यस कम्पनीको सेयरमा 10 किताको लागि मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी पर्ने छैन। कम्पनीको सेयरमा 10 कितादेखि बढीमा 1 लाखसम्म आवेदन दिन सकिने भए तापनि पर्ने भनेकै 10 किता हो, त्योभन्दा बढीको लागि आवेदन नदिनुहोला। यस कम्पनीको आइपिओमा 11 गतेदेखि 15 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको सेयर बिक्री प्रबन्धकको रूपमा NIMBS capital limited रहेको छ। सेयर निष्कासन गर्ने क्रममा गराएको रेटिङमा केयर रेटिङ नेपालले यसलाई केयर NPBB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यस्तो खाले कम्पनीमा हामीले लगानी गर्यौँ भने हामीले नाफा कमाउने सम्भावना ठिकठाकै हुने गर्दछ। तर पछिल्लो समयमा रेटिङले खासै असर पारेको भने देखिँदैन। एकदमै कमजोर रेटिङ भएका कुनै कम्पनीहरू नौलो सेक्टरको छ भने त्यस्ता कम्पनीहरूको मार्केट प्राइस 1000 रुपियाँभन्दा बढी पुगेको पनि थुप्रै रेकर्डहरू छन्। यसर्थ यो कम्पनीमा पनि हामीले भविष्यमा राम्रै नाफा कमाउने सम्भावना रहन्छ। आइपिओ निष्कासन गर्न सार्वजनिक गरेको वित्तीय रिपोर्ट अनुसार कम्पनी प्रति सेयर आम्दानी 0 रुपियाँ।
80 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु 180 रुपियाँ रहेको छ। केही समय अगाडि मात्र सञ्चालनमा आएको भएको हुँदा यसको बुक भ्यालु र इपिएस कम देखाइएको छ, तर आउने 1-2 वर्षभित्रैमा यसको बुक भ्यालु र इपिएसमा एकदमै राम्रो सुधार आउने देखिन्छ। यो कम्पनीले पहिलो कारोबारको लागि यसको प्रति सेयर नेटवर्थ 180 रुपियाँदेखि यसैको 3 गुणाले हुन आउने 302 रुपियाँ 40 पैसासम्मको ओपनिङ रेन्ज पाउने देखिन्छ। यसरी दोस्रो बजारमा कारोबारमा आउनको लागि यसैको तल्लो बिन्दु 100 रुपियाँ 80 पैसादेखि माथिको बिन्दु 302 रुपियाँ 40 पैसाको बिचबाटै ओपनिङ भई दोस्रो बजारमा कारोबारमा आउनेछ। प्राय कम्पनीको ओपनिङ प्राइस माथिल्लो बिन्दुबाटै भइरहेको देखिन्छ भने यस कम्पनीको ओपनिङ प्राइस पनि 302 रुपियाँ 40 पैसादेखि हुने उच्च सम्भावना रहन्छ। यसरी 300 रुपियाँ ओपनिङ प्राइस पाएर कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आयो भने नर्मल्ली पनि तपाईहरूले 5000 देखि 8000 सम्मको नाफा मजाले कमाउने सम्भावना रहन्छ। यो थियो आज अब आउने आइतबारदेखि आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा सम्पूर्ण जानकारी। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचासँगै छुट्टिन्छु। नमस्कार।